गुड मर्निङ, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू छुट्याइरहेको पनि हामी देख्न सक्छौँ। यहाँनिर तगारीमा चाहिँ लगाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने
भनेर लागेका छौँ। यो देश बनाऊँ भनेर हिँडेको मान्छे हामी निष्पक्ष भावनाले हामीले आफ्नो खाएर लागेका छौँ, होइन? आफ्नो खाएर त्यही पनि अहिले त सहयोगको कारणले गर्दा अलिअलि खाएको छ उहाँहरूको, न त हामी हिजोसम्म आफ्नो खाएर काम गरेको मान्छे।
त्यो चाहिँ हामीले देखिरहेको छौँ।
अच्छा, कस्तो छ सहभागिता?
एकदम बाक्लो, भर्खरै 7-8 बजिसकेको छ, तर पनि अघि यति धेरैजना मानिसमा आएर हामीले आफ्नो स्थान पनि बनाउनुपर्छ भनेर आउनुभएको छ यहाँ, होइन? एकदम तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदम स्वस्फूर्त आउनुभएको छ।
अन्ली 6 मन्थ, 6 महिनामा के गर्नु सक्छ? एकछिन उता उति गर्दा सक्छ, त्यहाँदेखि लोन पनि पाउँदैन। त्यस कारणले सरले फागुन 21 गते चाहिँ हामी जनता एक भएर पठाउने हो। अब हेर्नुहोस्, माथि बरको रुखमा चरा बस्छ है।
बिस्तारै बनाउनु पर्छ, यो तत्काल नभए पनि बिस्तारै बन्ला नि यो। हजुर हजुर, हस्, ल धन्यवाद हजुरले जानकारी गराउनु भयो होइन। यो सम्बन्धित निकायले पनि अब पक्कै पनि यो बारेमा सोच्नुहुनेछ। गुड मर्निङ, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर धरान ११ को मंगलबारे चोकमा चाहिँ यहाँ खाल्डोहरू पुर्ने काम चाहिँ धमाधम भइरहेको छ भने हाम्रो मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ यहाँ श्रमदान भव्य चलिरहेको छ र म तपाईँहरूलाई जुन अगाडि देखाइरहेको छु यहाँनिर असाध्यै चाहिँ खतरासँगले काम भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ बालुवा झारिसक्नु भएको छ र यहाँनिर जति पनि खाल्डोहरू छ यो खाल्डोहरूलाई चाहिँ पुर्ने काम चाहिँ यहाँनिर धमाधम भइरहेको छ भने हामी देख्न सक्छौँ। यहाँनिर निकै मात्रामा चाहिँ श्रमदाताहरूको उपस्थिति पनि रहेको छ भने काम धमाधम धमाधम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ मेयर हर्क साम्पाङको उपस्थित भएर चाहिँ समाधान गर्ने काम चाहिँ लामो समयबाट भइरहेको थियो भने अझै पनि उहाँको काम थुप्रै धरानको विभिन्न ठाउँमा चाहिँ नि जहाँ समस्या त्यहाँ मेयर हर्क साम्पाङ। जस्तै उदाहरणको लागि अहिले धरान ११ को मंगलबारेमा यहाँ धेरै नै खाल्डो थियो, यहाँ सडक नै पुरा एकदमै भत्किसकेको थियो, जताततै खाल्डो थियो, यहाँनिर गाडी कुद्नको लागि पनि समस्या थियो, हिँड्नको लागि पनि समस्या थियो, जसले गर्दा पनि आज चाहिँ निकै मात्रामा धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू ल्याएर चाहिँ अहिले पुर्ने कामहरू भइरहेको छ। यसरी चाहिँ एकदमै युद्ध स्तरमा कामहरू भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यो मंगलबारे वरिपरि चाहिँ दोकान छ यहाँनिर र बजार लाग्छ, शुक्रबार मङ्गलबार चाहिँ बजार लाग्छ। यसरी चाहिँ एकदमै खतरासँगले चाहिँ यहाँनिर काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँ बजार लाग्छ, विशेष गरेर यो मंगलबारेमा चाहिँ मङ्गलबार र शुक्रबार चाहिँ यहाँनिर बजार लाग्छ र पहाडबाट विशेष गरेर चाहिँ विष्णु पादुका, साँगुरीगढी देखि चाहिँ यहाँनिर तपाईँको चियाबारी, ब्रा क्षेत्र लगायतबाट चाहिँ यहाँ आएर चाहिँ बजार लाग्ने गर्दछ। यहाँनिर विभिन्न वस्तुहरू ल्याउने गर्दछन् कृषकहरूले भने व्यापारीहरूले किन्ने काम पनि गर्दछ। हामी देख्न सक्छौँ यहाँ वरिपरि यहाँनिर दोकानै दोकान छ भने यहाँ बजार लाग्छ, व्यापारीहरू र यहाँनिर कृषकहरूको एक आपसको सहमतिमा चाहिँ बिक्री वितरण र किन्ने कामहरू हुन्छ यहाँनिर हो भने यहाँनिर एकदमै समस्या थियो, जुन समस्या समाधान गर्नको लागि चाहिँ आज श्रमदान अभियान चलिरहेको छ। हामी देख्न सक्छौँ यहाँनिर निकै मात्रामा चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ यसरी तपाईँको ढुङ्गाहरू यहाँनिर छुट्याइरहेको पनि हामी देख्न सक्छौँ। यहाँनिर तगारीमा चाहिँ लगाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने प्रशासनले चाहिँ बेलचाले चाहिँ तपाईँको यहाँनिर छुट्याइरहेको ढुङ्गाहरू लगायत अन्य विभिन्न कामहरू पनि गरिरहेको यी दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यो मंगलबारे धरान ११ को मंगलबारे चोकमा चाहिँ यसरी चाहिँ कमिलाको ताँती जस्तै चाहिँ काम गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यस्तो दामी तरिकाले चाहिँ कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। एकदमै खतरासँगले काम भइरहेको छ भने यहाँ मेरो प्रिय भाइ अहिले पछिल्लो समयमा चाहिँ उहाँको चाहिँ नि विभिन्न कलाहरू गला कला सबैमा भरिपूर्ण भएको मेरो भाइ होइन, आज श्रमदानमा फेरि एकदमै युद्ध स्तरमा होइन अग्रपङ्क्तिमा काम गरिरहेको पनि तपाईँहरूले हेरिरहनु भएको छ भने आज पनि खतरा काम गर्नको लागि आउनुभएको छ होइन। ल बाँकी कुरा म यतातिर पनि देखाउने छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम युद्ध स्तरमा भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु।
तर यहाँनिर त जो गल्ती छ, जो भ्रष्टाचारी छ, जो यो देशलाई माया गर्ने त्यसले ढुट्टोको कुरा लगाइदिइहाल्छ।
हेर्नुहोस्, श्रमदाताहरू काम गर्छ, काम तोड्ने होइन, फुटाउने होइन, यहाँनिर काम गर्ने गर्दछ। यसरी जोड्ने कामहरू गर्दछन् श्रमदाताहरूले भन्ने कुरा चाहिँ उहाँहरूको कामबाट पनि हामी थाहा पाउन सक्छौँ भने। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम काम भइरहेको छ।
हामी यो देशको लागि भनेर लागेका छौँ, यो ठाउँको लागि भनेर लागेका छौँ, यो देश बनाऊँ भनेर हिँडेको मान्छे हामी निष्पक्ष भावनाले हामीले आफ्नो खाएर लागेका छौँ होइन, आफ्नो खाएर। त्यही पनि अहिले त सहयोगको कारणले गर्दा अलिअलि खाएको छ उहाँहरूको, न त हामी हिजोसम्म आफ्नो खाएर काम गरेको मान्छे। उहाँहरूले चाहिँ जे गर्दा पनि हामी चाहिँ सहिदिरहनु, उहाँहरूले जसो गर्दा पनि हामी चाहिँ सहिदिरहनु। उहाँले यत्तिको बोल्दै गर्दा त त्यत्तिको छ भने बोल्दै नबोली बस्नु भने यिनीहरूले के गर्ला होइन? हिजोको घटना हेर्नुहोस् न, हिजो नगरपालिकाको गेटहरू च्यात्नेहरू, हिजो नगरपालिकामा ढुङ्गा हान्नेहरू चाहिँ सकुशल हिँड्ने होइन। अहिले हामीले एक ठाउँ बोल्यौँ भने उनीहरूले मुद्दा हालिजानुपर्ने, हामी त अलिकति चटपटाउनै नहुने।
हरिद्वारको कुरा पशुपतिद्वारको कुरा भयो भन्ने हुन्छ कि त्यो भनेको खानेपानीको मौसम पर्दाखेरि भएको कुरा हो होइन। अहिले यो जेनजीसँग कहाँ मिल्यो त, यसको त कथै केही मिल्दैन भन्ने कुरा छ।
काण्ड त छ नि त, कथा मिल्दैन, तर उनीहरूले गरेको त हो नि त त्यो।
हामी अहिले नै बोर्ड बनाइदिन्छौँ, अहिले हाम्रो मान्छे पक्रोस्, तर हाम्रो बोर्ड बनाउनु नदिने चाहिँ धरान उपमहानगरको नगर प्रमुख हो भनिराख्नु भएको छ।
ए उनीहरूले गरेको चाहिँ सबै लुकेर छिपेर जानुपर्ने
होइन, पक्राउ गरोस् न, पक्राउ पुर्जी जारी गरोस् भनिराख्नु भएको छ।
होइन। हामीले त के हो भने सुध्रो है, अझै अझै सुध्रिनुपर्छ, यो देशलाई बनाउनको खातिर सुध्रेर निस्किनुपर्छ भन्ने कुराले पो अलिकति ठिकै छ। झैझगडातिर नजाऊँ। हाम्रो अभियानमा त यहाँ लिडिङ गर्ने मेयर साहब जुन अहिले हुनुहुन्छ, उहाँले त झगडा गरेर फाइदा छैन, कुटे एउटाले अर्कोलाई कुटे पनि दाजुभाइ कुटिने हो, एउटाले अर्को लगाएर थुने पनि दाजुभाइ थुनिने हो, त्यस कारण यो नगरौँ भनेर अलिकति सहिदिएको पो त, तिमीहरूलाई नसकेर गरेको होइन नि
मिलन बान्दो कहाँ छ त?
त्यो। मलाई थाहा,
तपाईँहरूले किन लुकाइराख्नु भएको छ? उहाँको ज्यान खतरामा छ अरे तपाईँहरूकै कारणले हो।
हामीलाई थाहा छैन उहाँ कहाँ हुनुहुन्छ त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। हामीले त्यस्तो लुकाउने पनि होइन। एउटा त्यो अप्ठ्यारो पऱ्यो भने उसलाई लुकाउने, छिपाउने अथवा उसको केस मिलाउन आउने गर्ने यो टिम होइन। हामी भने स्वतन्त्र, मैले गल्ती गरेँ भने म सिधासिधी मैले कारवाही भोग्नुपर्छ। हामी कसैलाई मेयर साहब म मेरो यस्तो भयो पुलिसले पक्रिँदैछ भन्ने मान्छे पनि होइनौँ हामी, होइन। पार्टीको जस्तो, पार्टीको त एउटा केही गल्ती गरेर उसको मान्छेलाई पक्रिँदैछ भने खाना पुर्याइ नसकी फोन जान्छ के, त्यो मेरो मान्छे छ। तर हामीलाई त्यस्तो थाहा पनि छैन। गल्ती यति गरेको छ स्वतन्त्र नागरिक सचेत धरानेको टिमले जसले पनि गल्ती गरेको छ भने उसले कारवाही भोग्नुपर्छ। कारवाही
सरले उहाँ पूर्ण बान्धव राई, चतुर गायक पूर्ण बान्धव राईको दाइ पनि हुनुहुँदो रहेछ होइन।
हजुर हजुर,
उहाँको माथि पनि प्रश्न उठिरहेको छ, साङ्गीतिक करियरमाथि पनि, र उहाँ चाहिँ अब कोहीबाट प्रयोग हुनुभयो होला के, उहाँ चाहिँ तपाईँहरूबाट पनि पार्टीबाट पनि दुईतिरबाट चाहिँ झोल बन्नु भएको छ कि अहिले अप्ठ्यारोमा पर्नु भएको छ। उहाँको ज्यानको सुरक्षा हुनुपर्छ पर्दैन
ज्यानको सुरक्षा त हुनुपर्छ सर, ज्यानको सुरक्षा हुनुपर्छ।
त्यो बेलामा? हेर्नु
तर खास के हो भने यो अहिलेको चाहिँ के छ भनेदेखि सर, अब अहिले त तपाईँ हामीले सुन्दै आएको यो जति धरानमा अस्ति भयो जुन घटना हिजोको दिनमा भयो नेपालमा, नेपालभरि, त्यही क्रममा धरानमा पनि भयो। त्यो त सबै हर्क साम्पाङको टिमले लागेको, हर्क साम्पाङले गरेको, यो त स्वतन्त्रले जिम्मा लिनुपर्छ भन्ने कुराहरू पनि सुनिरहनु भएको छ नि त। हामीलाई नराम्रो बनाउन, हामीलाई चाहिँ खसाल्न, हामीलाई अप्ठ्यारोमा पार्न यिनीहरूले जुन जालजुत्ती खेलिरहेछ नि, मिलन बान्धवभित्र पनि त्यो होला होइन, कति जालजुत्ती होला अथवा के होला। मैले अघि पनि भने उहाँको यदि गल्ती छ भने हामी बचाउने पक्षमा छैनौँ। कारबाही जसले पनि भोग्नुपर्छ, अर्को पक्ष छ भने अर्कोले पनि भोग्नुपर्छ, हाम्रो पक्ष छ भने हामीले पनि भोग्नुपर्छ। तर हिजोको घटनामा जसरी यहाँनिर पार्टीका साथीहरूले हिजो भुपू मेयरहरूले होइन, अहिलेको चाहिँ वर्तमानको अध्यक्षहरूले जसरी हर्क साम्पाङको टिमले गरेको यो हर्क साम्पाङले लिनुपर्छ जिम्मा भनेर जुन कुरा उठाइरहनु भएको छ नि, तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, देशभरि भएको छ यो घटना, धरानमा त अझै कम भएको, के यो देशभरिको पनि हामीले लिने हो जिम्मा? हर्क साम्पाङ लिने हो? हर्क साम्पाङले अराएको हो र यो काम? हिजो जो जेनजीको आन्दोलन हो,
उहाँ पनि श्रमदाता हो, उहाँको तपाईँलाई माया लाग्छ लाग्दैन?
कसको होइन, उहाँको माया भन्ने त देशभरिको मान्छेको सबैको माया लाग्छ हामीलाई, होइन?
मिलन
कोही अप्ठ्यारोमा नपरोस्, कोही जालजुक्तिमा नफसोस्। साँच्ची गल्ती हामीले बारम्बार भनिरहेको छौँ, साँच्ची गल्ती गरेको छ भने उसले कारबाही भोग्नुपर्छ।
आकार प्रकार जति पनि बनाइराख्नु पर्ने हुन्छ नि, त्यति बेरसम्म धेरै समय ढिलो पनि भइसकेको छ। होला बन्ला, भोलि बजेट आउला यो स्थानमा, तर त्यति बेरसम्म कुरिरहँदाखेरि भोलि गएर यो ठुलो खोलाई जस्तो हुने हो कि त। अहिले त यति छ। त्यो भएको कारणले चाहिँ त्यो तत्काल मर्मत गर्नु परेको कारणले श्रमदान भनेको स्वस्फूर्त। अब यो देशको लागि चाहिने भनेको आवश्यकता श्रमदान गर्नुपर्छ भनेर जुन आह्वान गरेको पछाडि जनमानस होइन श्रमदाता यहाँ आएर यो बनाउने कामहरू तत्कालै हिजो भर्खर मेयर साहबले आह्वान गर्नुभएको थियो। आज हेर्नु स्वस्फूर्त काम गर्दैछ। यहाँ र मेटेरियल्स मात्र लाग्ने हो, अरू कुनै ज्यालादारीदेखि लिएर कुनै लेबर यहाँ लाग्दैन, सबै श्रमदाताले यो बनाउने हो।
सरलाई क्यामेरा पठाउने अनि
श्रमदानको विशेषता भनेको बजेट बिना काम त हुन्छ नै,
यो कसैले बनाएन, अब सरले बनायो
रूपान्तरण हजुर
तर छिटोभन्दा छिटो हामीले श्रमदान मार्फत काम गर्न सकिन्छ, जनतालाई सेवा दिन सकिन्छ।
बनाएन
एकदम एकदम उद्देश्य त्यही हो क्या, मान्छेलाई एक्सन ओरिएन्टेड तत्कालै काम गर्न सकिने भनेको चाहिँ श्रमदानबाट होइन।
यो
एउटा देशलाई चाहिएको उद्देश्य पनि श्रमदान गर्नुपर्छ भन्ने एउटा मेन जुन यो रिजन छ, यसलाई पनि देशव्यापी नै हामीले गऱ्यौँ भने झनै सहज हुन्छ क्या।
है। आज आफ्नै ठाउँमा
त्यो चाहिँ हामीले देखिरहेको छौँ।
आज कस्तो छ सहभागिता
एकदम बाक्लो भर्खरै 7-8 बजिसकेको छ, तर पनि अघि यति धेरैजना मानिसमा आएर हामी आफ्नो स्थान पनि बनाउनुपर्छ भनेर आउनुभएको छ यहाँ होइन।
हामी चाहिँ गीत गाएर जानु
एकदम तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदम स्वस्फूर्त आउनुभएको छ,
बदल्नु भएको छ, यो पक्का हो भने साँचो हो नि होइन?
एकदम पक्का हो। तपाईँहरू
तर यही चिजलाई बजेटबाट गर्न भए पनि, बजेटै भए पनि हामीले बनाउन सक्थ्यौँ कि सक्दैनथ्यौँ होला यो भन्नु न।
जति पनि यो पूर्वाधार विकासदेखि लिएर होइन, जति पनि हाम्रो धरानको विकास भइरहेको छ, यो यदि श्रमदानबाट नगर्ने हो भने थप 5 वर्ष लाग्थ्यो क्या होइन। जुन यो पार्कहरू छन्, सांस्कृतिक पार्कहरूदेखि लिएर अनि यो ड्रेनहरू छ होइन, यो ड्रेनहरू थप 5 वर्ष लाग्थ्यो यदि श्रमदान नगरेको भए होइन। म चाहिँ त्यो भन्छु क्या
बजेट नभएर कि अथवा बजेटै भए पनि 5 वर्ष लाग्थ्यो भन्नु खोज्नु भयो तपाईँ?
होइन। बजेट सँगसँगै यो श्रमदानको अभियान, जुन श्रमदानको अभियान छ त्यसलाई सँगै हातमा लिएर यो 5 वर्षमा जति विकास भएको छ हामीले देख्नु परेको है।
यो मेरो दाजु हजुर जेठा, उहाँलाई कवाई भन्छ कि, उहाँलाई चाहिँ आर्मी उहाँ कवाई हो। त्यस्तो
हामीले त एक्सन ओरिएन्टेड र हामीले रिजल्ट हेर्ने हो भने कोही अब आउने 5 वर्षको भन्दा अहिले काम धेरै भएको छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ क्या।
म त बक्सिङ खेल्न यता हेर्नु, यस्तो बक्सिङ खेले त पहिला को थियो थाहा छ?
अन्तमा के भन्न चाहनुहुन्छ?
आफ्नो ठाउँ आफ्नो आफ्नै देश हो, सबैले हामीले नबनाए कसले बनाउने होइन। हाम्रो नेपाली सबैजना अब श्रमदान अभियानलाई पनि आत्मसात गरेर देश बनाउनतिर सबै लागौँ। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ, यति भन्न चाहेँ।
हस्, thank you so much.
Mister Kung Fu master living the Hong Kong र धरान। आज राम्रो राम्रो। अब तपाईँले मलाई हेर्नुमा एउटा राम्रो कुरा दिउँ, दिउँ कि नदिउँ?
दिउँ।
लु हेर्नुहोस् है, सरको र मेरो माइन्ड बराबर छ। किनभने अहिले 6 महिने सरकारमा, अन्तरिम सरकारमा सर जानु लाग्नुभयो कि यो टु मच मिस्टेक गल्ती मिस्टेक। यो 6 महिनाको बाद त सरले न मात्रै चुनाव लड्नु मिल्छ न के हो। अब हामीले 21 गते फागुन 21 गते फाप लगाएर पठाउनु पर्छ 5-6 वर्ष। अनि हुन त सरले अहिले अत्तालिनु भएको किनभने तपाईँको अब स्वतन्त्र हो, बजेट छैन, देश बनाएन सरले भन्छ, जानु खोज्नु भएको राम्रो, तर अन्ली 6 मन्थ 6 महिनामा के गर्नु सक्छ? एकछिन उता उति गर्दा सक्छ, त्यहाँदेखि लोन पनि पाउँदैन। त्यस कारणले सरले फागुन 21 गते चाहिँ हामी जनता एक भएर पठाउने हो। अब हेर्नुहोस्, माथि बरको रुखमा चरा बस्छ है, आज मङ्गलबारे बनाउनु आएको भन्छ, अर्को छिटो छिटो हुन्छ। अब यो मेरो साथी हो, this is my friend. अर्को यसो गर्छ, अर्को छिटो गरौँ भन्छ, अर्को यहाँ त मलाई मेरो साथीहरूले हान्छ भन्छ कान्छ। यो नानी म बस्दा कसो होला हौ, कोक्रो भन्छ तपाईँको, खत्ता खान्छ। यसले मलाई सुनौलो मार्गमा सुनाइ आएको छु, यति राम्रो। अरे दसैँ आयो, यो कुकुरको झोल नउठाउनु पर्छ। अरे ए मसँग खेल्ने अरू कोही छ? छैन पक्ष। तपाईँ खेल्ने हो?
मेरो भनाइ चाहिँ यहाँ आउनुहोस् न, तपाईँहरूलाई फुटेछ।
रुपियाँ आयो।
अनि 2 फुट यसरी ल्याउँदाखेरि यो ड्रेनलाई
17 वर्षको छ भन्ने थियो यहाँ। 7 र 1 71, त्यसलाई चाहिँ 1 र 17 बनाएर 17 वर्षदेखि
यसरी लेभल बढायो, यसरी लानु भन्ने कुरा मेरो छ। अब यो त सानो छ, यो ठुलो छ,
एउटा ढुङ्गा भए पनि एउटा टुक्रा भए पनि पल्टाउने।
यहाँदेखि गऱ्यो भने उता गधा छोडिनु परेन होइन, घर पनि बढाएर लानु।
हजुर।
अहिले त यो सानो भएर माथि माथि उता जान्छ पानी, सबै उता जान्छ।
उता जान्छ।
ल यहाँ ड्रेन ठुलो रहेछ यहाँनिर मंगलबारे चोकैमा। र यता समस्या रहेछ, यहाँ हाम्रो दिदीले देखाउँदै हुनुहुन्छ।
यत्रो उठाएको र पनि यताबाट
पानी यता जान्छ।
पानी यता जान्छ।
ए उता पनि जान्छ है?
अनि त्यस्तो छ, बरु ड्रेनै बनाउनु, बरु यता बढाएर त्यहाँबाट सट्टै भन्ने कुरा मेरो अब छैन, कसले बोलिदिन्छ र?
हजुर। यो बनाएपछि
म यहाँ बस्दिनँ, म युकेतिर।
ए हजुर
अब यहाँ कहिले मिटिङ हुन्छ के हुन्छ होइन,
अब बिस्तारै बनाउनु पर्छ, यो तत्काल नभए पनि बिस्तारै बन्ला नि यो।
यहाँभित्र पानी पसेर यताबाट फेरि उता पस्छ।
हजुर हजुर हस्, ल धन्यवाद हजुरले जानकारी गराउनु भयो होइन। यो सम्बन्धित निकायले पनि अब पक्कै पनि यो बारेमा सोच्नुहुनेछ। भित्र पनि पस्दो रहेछ। ल यहाँनिर अहिले उहाँहरूको पीडा यो भित्र पनि पस्दो रहेछ।
अनि यो घर भत्क्यो भने चाहिँ को जिम्मामा हुन्छ होइन? अब कसैलाई लाउनु भएन, ड्रेन बनाइदिएदेखि त राम्रो हुन्थ्यो। त्यो राखेर 2 फुट उता बढाइदिएको भए भइहाल्थ्यो नि। अब सुन्दैन अध्यक्षलाई मैले उहाँबाट पनि फोनमा कति भने।